यस्तो प्रतिकूल समयमा पनि नन बर्ड डाइनोसर भने बाँचिरहेका थिए। साथै जमिनमा रहने 25 किलोभन्दा कम तौल भएका जनावर पनि बाँच्न सफल भए। एउटा रिसर्चमा के भनिएको छ भने यदि त्यो उल्कापिण्ड अन्त कतै खसेको भए सायद हाम्रो ग्रहको भविष्य नै धेरै फरक हुने थियो। यतिसम्म कि त्यो एस्टेरोइड केही मिनेटपछि मात्र खसेको भए पनि सायद त्यो पानीमा खस्थ्यो होला, जसको असर जमिनको तुलनामा निकै कम हुन्थ्यो र सूर्यको प्रकाश ढाकिने थिएन। त्यसपछि सायद मास एक्सटिन्सन हुने थिएन र डाइनोसरका केही प्रजाति आज पनि हामीले देख्न पाउने थियौँ। दर्शकवृन्द, आउनुहोस् यस श्रृङ्खलामा हामी डाइनोसर लोप हुँदा त्यही समयको क्रोकोडाइल कसरी बच्न सफल भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। नोबेल पुरस्कार विजेता लुइस वाल्टर एल्भारेज र उनका जियोलोजिस्ट पुत्र वाल्टर अल्भारेज मिलेर सन् 1980मा एउटा रोचक सिद्धान्त प्रस्तुत गरे। ऐतिहासिक माटो परीक्षण गर्ने क्रममा उनीहरूले त्यसमा धेरै इरिडियम फेला पारे। यो धेरै ठूलो एस्टेरोइड पृथ्वीसँग ठोकिनाले आएको थियो। यसका साथै एल्भारेजले एस्टेरोइडका कारणले भएको विध्वंस र यसको आफ्टर इफेक्टका कारणले नै डाइनोसर अचानक गायब हुन पुगेको बताए। सूर्यलाई अर्बिट गर्ने एस्टेरोइड चट्टानको ठूलो भाग हुने गर्दछ, जुन बेला बखत पृथ्वीमा खस्ने गर्दछ। त्यसको आकार सयौं मिटरको हुन सक्दछ। पृथ्वीको वायुमण्डलमा प्रवेश गरेपछि त्यो हावाको उच्च चापमा पर्छ र टुक्रिन्छ, जसका कारण धेरैजसो एस्टेरोइड वायुमण्डलमै छरिन्छन्। तर यस्तो वातावरण पनि थेग्न सक्ने एस्टेरोइड भने पृथ्वीसम्म आएर ठोकिने गर्दछन्। सुरुवातमा एल्भारेजको यो थ्योरी धेरै विवादास्पद भयो अनि धेरै मानिसले यसलाई विश्वास पनि गरेनन्। तर आज मेसोजोइक एराको मास एक्सटिन्सनका कारण यही थ्योरी प्रचलनमा छ। मेसोजोइक एरालाई the age of reptiles पनि भन्ने गरिन्छ। एस्टेरोइडको प्रभावलाई यति ठूलो थ्योरी यसैले मानिन्छ किनकि हामीले यसबाट बनेको खाल्डो मेक्सिको समुद्र तटमा फेला पारेका छौँ। यसको नमुना परीक्षण गरेपछि हामीलाई के थाहा भयो भने यो त्यो युगको हो जुन युगमा नन बर्ड्स डाइनोसर रहने गर्दथे। त्यो एस्टेरोइड लगभग 10 देखि 15 किलोमिटर चौडाइको थियो र तीव्र गतिका कारण त्यसले 150 किलोमिटर चौडाइको खाडल बनाएको थियो। धेरैले केवल यही एस्टेरोइडको एक्सप्लोजनका कारण डाइनोसर समाप्त भएको थियो भन्ने मान्दछन्, तर यस्तो होइन। डाइनोसर लोप हुनुमा अरू पनि केही कारण छन्। त्यो समय हाम्रो पृथ्वीका 75% जनावर अचानक मरेका थिए, तर त्यो केवल एउटा ढुङ्गाका कारण मात्र कसरी हुन सक्छ? यो एउटा गम्भीर प्रश्न हो। जब एस्टेरोइड पृथ्वीसँग तीव्र गतिका साथ ठोकियो तब यसले ठोकिएको ठाउँमा धेरै ठूलो खाडल निर्माण गर्यो। साथै एस्टेरोइड र पृथ्वी आपसमा ठोकिँदा दुवैको चट्टान र धुलो आपसमा फैलियो। त्यसपछि वरिपरिका क्षेत्रमा विध्वंस मचिन पुग्यो। यसरी एस्टेरोइड पृथ्वीमा ठोकिँदा भयानक विस्फोट हुन पुगेको थियो, जसका कारण हिटवेभ उठ्यो, जसले पृथ्वीमा पाइने सबैजसो पदार्थ वायुमण्डलमा पुर्याइदियो। त्यो एस्टेरोइडको प्रभावले सुट अर्थात् ब्ल्याक कोलाइड सब्सट्यान्स वायुमण्डलमा फैलियो, जसको प्रभाव सूर्यबाट आउने प्रकाश अवरुद्ध हुन पुग्यो। सूर्यको प्रकाश कम भएका कारण बोट बिरुवामाथि धेरै असर पर्यो। डोमिनो जस्तै यो फेनोमेनाले फुड चेन समाप्त हुन पुग्यो। यति मात्र होइन, मुख्य कुरा त इकोसिस्टम कोल्याप्स हुन पुग्यो। बोट बिरुवा नभएपछि घाँस खाने जनावर मर्न थाले, त्यसपछि मांसाहारी जनावरको खाना पनि कम हुन थाल्यो, जसले गर्दा पशुपन्छीको जन्मदर घट्न पुग्यो अनि प्रत्येक जनावरमा यसको असर देखिन थाल्यो, चाहे ती जमिनमा बस्ने प्राणी हुन् वा पानीमा बस्ने नै किन नहुन्। त्यो खतरनाक समय अत्यन्तै लामो चलेको थियो, जसको कारण पृथ्वीमा रहने जनावरहरूलाई जीवन जिउन निकै कठिन भइरहेको थियो। त्यसो त यस घटनाले जनावर मात्र होइन, पृथ्वीमा पाइने माइक्रो अर्ग्यानिजमदेखि लिएर ठूला डाइनोसरसम्म सबैलाई यसले प्रभाव पारेको थियो। त्यो प्रभावभन्दा पहिला नै पृथ्वीको वातावरण धेरै परिवर्तन भइरहेको थियो। आज जुन क्षेत्र सेन्ट्रल इन्डिया छ त्यहाँ धेरै ज्वालामुखी विस्फोट भइरहेका थिए, जसले जीवमाथि धेरै असर पारिरहेको थियो। यता एस्टेरोइड अर्थात् उल्कापिण्डको ठक्करपछि पृथ्वीमा यो समस्या झनै बढ्न पुग्यो। मतलब उल्कापिण्डको ठक्कर भएको 20 लाख वर्षपछिसम्म पनि पुरै पृथ्वीमा ज्वालामुखीको प्रभाव धेरै बढिरहेको थियो, जसले गर्दा वायुमण्डलमा हानिकारक ग्यास उत्सर्जन भइरहेका थिए। यी हानिकारक ग्यासहरूले वातावरणमा नराम्रो प्रभाव पारिरहेको थियो। तर यस्तो प्रतिकूल समयमा पनि नन बर्ड डाइनोसर भने बाँचिरहेका थिए। साथै जमिनमा रहने 25 किलोभन्दा कम तौलका जनावर पनि बाँच्न सफल भए। एउटा रिसर्चमा के भनिएको छ भने यदि त्यो उल्कापिण्ड अन्त कतै खसेको भए सायद हाम्रो ग्रहको भविष्य नै धेरै फरक हुने थियो।
यतिसम्म कि यदि त्यो एस्टेरोइड केही मिनेटपछि मात्र खसेको भए पनि सायद त्यो पानीमा खस्थ्यो होला, जसको असर जमिनको तुलनामा निकै कम हुन्थ्यो र सूर्यको प्रकाश ढाकिने थिएन। त्यसपछि सायद मास एक्सटिन्सन हुने थिएन र डाइनोसरका केही प्रजाति आज पनि हामीले देख्न पाउने थियौँ। सम्पूर्ण नन बर्ड डाइनोसर लोप भए, तर उड्ने डाइनोसर आफ्नो उड्ने क्षमताका कारण बचे। तिनका पखेटाले तिनलाई चिसोबाट बचाउँथ्यो र तिनका चुचोले जमिनभित्र लुकेका बीज खान मद्दत गर्दथ्यो। आज पृथ्वीमा पाइने कतिपय आधुनिक चराका पूर्वज यिनै डाइनोसरका प्रजाति भएको मान्ने गरिन्छ। क्रोकोडाइलको एउटा यस्तो अर्को ग्रुप थियो जो एस्टेरोइड खस्दा पनि बाँच्यो। ती उड्न सक्दैनथे र सिड्स खान पनि सक्दैनथे, तर तिनीहरूसँग केही यस्तो सेक्रेट थियो जसले तिनीहरूलाई बचाइराख्न मद्दत गरेको थियो। सबैभन्दा पहिलो कुरा त के छ भने क्रोकोडाइलको शरीरले एकदमै कम शक्ति खपत गर्दछ। त्यो एकै ठाउँमा स्थिर रहने गर्दछ अनि बिस्तारै श्वास फेर्ने गर्दछ। तिनीहरूको मुटुको धड्कन पनि धेरै स्लो हुन्छ। यसै कारणले त्यो पानीभित्र एक घण्टाभन्दा पनि धेरै समयसम्म श्वास रोकेर रहन सक्दछ। तिनीहरू बिना खाना एक वर्षभन्दा पनि धेरै समयसम्म जिउँदो रहन सक्दछन्। यो धेरै महत्त्वपूर्ण क्षमता हो। विशेष गरेर एस्टेरोइडको हिटका कारण कम खाना उपलब्ध भएको समयमा डाइनोसर धेरै नै चलायमान जीव थियो। तिनीहरूलाई प्रत्येक समय इनर्जी आवश्यकता पर्दथ्यो, विशेष गरेर मांसाहारी जस्तो कि भेलोसिराप्टर जो खान नपाएर चाँडै मरेर गयो। क्रोकोडाइल हरियाली नभएको ठाउँमा पनि बाँच्न सक्थ्यो। बोट बिरुवा भएनन् भने शाकाहारी जनावर पनि मर्दछन्। यसको अन्तरालमा मांसाहारी जनावर पनि लामो समय बाँच्न नसक्ने भए। यी क्रोकोडाइलहरू नदी, ताल वा तटमा बस्ने गर्दथे। उनीहरूलाई त्यहाँ बस्नका लागि हरिया बोट बिरुवा आवश्यक पर्दैनथ्यो। मरेका बोट बिरुवा र जनावर सधैँ नदी किनारामा आफै बगेर आउने गर्दथे, जसका कारण क्रोकोडाइललाई खानाको समस्या थिएन, जसका कारण क्रोकोडाइल ग्लोबल एक्सटिन्सनमा पनि बाँच्न सफल भएका थिए। अर्को ध्यान दिनुपर्ने कुरा के हो भने क्रोकोडाइल आज जस्तो देखिन्छन् 200 मिलियन वर्ष पहिला पनि एकदमै त्यस्तै देखिन्थे। अन्य जनावरहरूमा धेरै नै परिवर्तन आएको छ, तर क्रोकोडाइलमा धेरै कम इभोल्युसन देखिएको छ। रिसर्चका अनुसार क्रोकोडाइलको परिवर्तन दर धेरै मन्द छ। यो इभोल्युसन प्याटर्नलाई पंक्चुएटेड इभोल्युसन भन्ने गरिन्छ। वातावरण परिवर्तन हुँदा कहिलेकाहीँ यस्तो हुने गर्दछ। वैज्ञानिकहरूको के मान्यता छ भने क्रोकोडाइलले आफ्नो शरीर नै त्यस्तो समय र स्थानमा बाँच्नका लागि पर्याप्त हुने खालको पाएका थिए अनि तिनीहरूलाई बाँच्नका लागि शरीरमा धेरै परिवर्तनको आवश्यकता परेन। क्रोकोडाइल तातो स्थानमा राम्ररी बाँच्न सक्दैनन्, किनकि तिनीहरूले आफ्नो शरीरको तापक्रम नियन्त्रण गर्न सक्दैनन्। डाइनोसरको युगमा वातावरण धेरै तातो थियो, त्यसैले त्यो युगमा अरू पनि धेरै प्रजातिका क्रोकोडाइल थिए जुन आज हामी देख्न सक्दैनौँ। त्यो बेला डाइनोसर जत्रा क्रोकोडाइल, बोट बिरुवा मात्र खाने क्रोकोडाइल, तीव्र गतिमा दौडन सक्ने क्रोकोडाइल र सर्पेन्ट जस्ता क्रोकोडाइल पनि थिए, तर आज हामी यस्ता क्रोकोडाइल देख्न सक्दैनौँ। यहाँसम्म आउँदा हामीले शारीरिक विशेषताका कारण डाइनोसर लोप हुँदा पनि क्रोकोडाइल कसरी बच्न सफल भए त भन्ने कुरा थाहा पायौँ। तर अब वैज्ञानिकलाई के खोज्नु छ भने आखिर किन क्रोकोडाइलका अन्य प्रजाति बाँच्न सकेनन् त? सायद भविष्यमा वैज्ञानिकहरूले चाँडै नै यो प्रश्नको जवाफ खोज्न पनि सफल हुनेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।